अहिले शुक्रबार भनौँ, गएको शुक्रबार सर्वोच्चले सम्पत्ति छानबिन आयोगलाई तिमीहरूले चाहिँ छानबिनको काम हाललाई रोक भन्यो। यो भन्नुको अर्थ के हो? यसको अलिक गहिरो भाव चाहिँ के हो हामीले बुझ्ने भाषामा?
होइन, यस्तो छ, सम्मानित सर्वोच्च अदालतको आदेशले चाहिँ पक्कै पनि हाम्रो अहिलेसम्मको कानुनी व्यवस्था हेर्दाखेरि न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नपाउने भन्ने खालको कानुनी व्यवस्था रहेको छ हाम्रो, होइन?
हजुर
त्यो सन्दर्भमा अनि सैनिक अधिकारीहरू समेतलाई जोडेर सम्मानित सर्वोच्च अदालतले चाहिँ न्यायाधीश, पूर्व न्यायाधीश र सैनिक अधिकारीहरूको सम्पत्तिको हकमा अहिले जाँचबुझ आयोगले कुनै पनि काम कारवाही नगर्नु भनेर चाहिँ आदेश दिएको अवस्था हो। अनि यो आदेश फेरि सबैको हकमा लागू हुन्छ भन्ने चाहिँ होइन।
हजुर
यो आदेश चाहिँ हाम्रो न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू र सैनिक अधिकारीहरूको हकमा मात्रै लागू हुने भन्ने खालको छ त्यहाँ आदेशमा, होइन?
हजुर
यसको अर्थ सम्पत्ति जाँचबुझ आयोगले चाहिँ ती बाहेकका अन्य व्यक्तिहरूको सम्पत्ति विवरण माग्ने, जाँचबुझ गर्ने काम चाहिँ काम कारवाही अगाडि बढाउन पाउने नै हुन्छ यो आदेशले भन्ने मेरो बुझाइ हो।
हजुर। भनेपछि जस्तै अब छ नि सर, अब हाम्रो कानुनी बन्दोबस्ती के छ त्यहीका आधारमा नै सर्वोच्चले व्याख्या नै गर्ने हो, किनकि उसको काम नै व्याख्या गर्ने हो।
हजुर, ओके।
हाम्रो कानुनी अभाव पनि हो कि जस्तो कि अब जनता सार्वभौम छन् होइन, जनता ठुला हुन् पनि भन्ने अनि सैनिक अधिकारी अनि न्यायाधीशहरूको सम्पत्ति चाहिँ हेर्न नमिल्ने भन्ने यो कति न्याय हो सर, न्यायोचित हो कि होइन?
पक्कै पनि यसलाई यसरी बुझ्न सकिन्छ हामीले। होइन, यसलाई यसरी बुझ्नुपर्छ, हामीले हिजोका दिनमा कानुन बनाउँदा त्यस्तै नै कानुन बनाएको स्थिति छ। यदि अब त्यो यसमा चाहिँ अहिले परिवर्तित सन्दर्भमा मलाई के लाग्छ भन्दा यो कानुन संशोधन हुनुपर्छ भन्ने लाग्छ र सम्पत्ति सबैले बुझाउनुपर्छ। सम्पत्ति विवरण राज्यलाई, सार्वजनिक पदमा बसेकाहरू त अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी मोरल हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो सन्दर्भमा चाहिँ कानुन पनि हाम्रो कानुनमा के हिजोका दिनमा भएका त्रुटिहरू छन् भने, कसैको दबावमा, कसैको एक किसिमको प्रभावमा केही कानुनहरू बनेका छन् भने पनि ती कानुनहरू पनि संशोधन हुनुपर्छ, परिमार्जन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब यो सरकारका अघि जे ढङ्गले एउटा चुनौतीको रूपमा त देखिएको छ, तथापि यहाँले भने जस्तै अब सैनिक अधिकारी र पूर्व न्यायाधीशहरूको बाहेक जम्मेको गर्ने हो भन्ने कुराले लगभग सबैलाई स्पष्ट पार्छ होला। तथापि यो सम्पत्ति छानबिन आयोगको सक्रियता क्रियाशीलताले अख्तियारसम्म काहीँनिर प्रभाव पार्ने हो कि भनेर संशयपूर्ण प्रश्नहरू पनि मानिसले उठाइरहेका छन् कि सर, यो के हो सर?
हो, हजुर। यो सन्दर्भमा यसरी बुझ्न सकिन्छ, हामीले विगतमा संविधान बनाउँदा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ यी सबै अधिकारहरू दिएको स्थिति छ। हाम्रो संविधानमै व्यवस्था गरेका छौँ र थप त्यसमा कानुनहरू पनि बनाइसकेको अवस्था छ। अब यति हुँदाहुँदै हामीले एउटा अर्थ चाहिँ के लगाउन सकिन्छ भने हाम्रो अख्तियार भन्ने जुन हाम्रो संवैधानिक आयोग छ, अङ्ग छ, त्यसलाई चाहिँ राज्यले अर्थात् सरकारले कहीँ कतै विश्वास नगरेको हो कि भन्ने स्थिति चाहिँ यहाँ छ। आशंका गर्ने ठाउँ चाहिँ पर्याप्त छ यो निर्णयले चाहिँ, किनकि यदि अख्तियारको मार्फत गर्न सकिने यी कामहरू चाहिँ सरकारले अहिले आएर किन यो सम्पत्ति जाँचबुझ आयोग बनाएर गरिराखेको स्थिति छ भन्ने एउटा प्रश्न चाहिँ आम मानिसमा उठेको स्थिति छ र यो पक्कै पनि यो जायज पनि छ भन्ने मलाई लाग्छ।
हजुर
किनकि सरकारले चाहिँ आफू मातहतका निकायलाई, आफू मातहतका अझ भन्दाखेरि अख्तियार जस्तो एउटा स्वतन्त्र निकायलाई चाहिँ सरकारले विश्वास गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। राज्यका अङ्गहरूलाई सरकारले विश्वास गर्नुपर्ने हुन्छ, यो अङ्गहरू अख्तियार लगायतलाई, संवैधानिक अङ्गहरूलाई।
हजुर
तर यो विश्वास नगरेको स्थिति हो कि भन्ने चाहिँ मलाई आशंका लाग्छ। तर हुन त अब अख्तियारको पनि धेरै नै अब त्यहाँ काम कारवाहीका कुराहरू धेरै नै हुन्छन्, एक किसिमको कार्यबोझ पनि होला, त्यो हिसाबले पनि यो गठन भएको हुनसक्छ। यसलाई हामीले सधैँ आशंकाको दृष्टिले मात्रै पनि हेर्नु हुँदैन भन्ने लाग्छ। तर कतै न कतै सरकार चाहिँ काहीँ न काहीँ त्यो अख्तियारबाट जसरी कार्य सम्पादन गर्नुपर्ने हुन्थ्यो त्यसरी गराउन सकिँदैन कि भन्ने निष्कर्षका साथ यो आयोग गठन गर्ने निष्कर्षमा, यो सम्पत्ति जाँच आयोग गठन गर्ने निष्कर्षमा पुगेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र यसले चाहिँ एउटा प्रश्न चाहिँ के तपाईँले भने जस्तै पक्कै पनि के प्रश्न जन्माउँछ भने सरकारले नै हाम्रो संवैधानिक आयोगहरूलाई विश्वास गर्न नसकेको स्थिति चाहिँ हो भन्ने चाहिँ यसले प्रष्टै देखाउँछ भन्ने मलाई लाग्छ।
हजुर हजुर। जोशी सर, जस्तै अब हाम्रो संविधानले अख्तियारलाई एउटा संवैधानिक निकायको रूपमा व्याख्या गर्यो र ऊ आफै स्वतन्त्र छ अभियोजन गर्नका लागि, अनुसन्धान गर्नका लागि।
हजुर हजुर हजुर
तर अख्तियार संस्था पो त्यो स्वतन्त्र छ अनि एउटा संवैधानिक निकाय हो, ऊ चाहिँ निष्पक्ष तटस्थ हुन्छ भन्ने हो। तर त्यहाँ नियुक्त पात्रहरूको चरित्र, उनीहरूले गर्ने कार्य सम्पादनले त पक्कै पनि जनतालाई मात्रै होइन सरकारलाई पनि सशङ्कित बनाएरै यो गर्न परेको हो कि के हो सर?
हो, पक्कै पनि, पक्कै पनि। अब यसमा दुई तिनवटा कुराहरू हुन्छ। जस्तै अब अख्तियारको कुरा भयो, सम्पत्ति शुद्धिकरण विभागको कुरो भयो, यी कुरा यी विषयहरूलाई, यी हाम्रा यी निकायहरूलाई हेर्दाखेरि हाम्रो हिजोका दिनमा जसरी नियुक्ति भयो, जस्ता मान्छे जसरी हाम्रो त्यहाँ व्यक्तिहरू नियुक्त गर्ने हाम्रो एउटा चाहिँ परम्परा बस्यो, जो सरकारमा उठ्यो उसले आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती गर्ने हिसाबले जसरी हामीले हिजोका दिनमा अभ्यास गऱ्यौँ त्यसको नि कहीँ न कहीँ प्रभाव परेको छ भन्ने मलाई लाग्छ।
हजुर
र यही भएको कारणले पनि अहिलेको सरकारले यी निकायहरूलाई चाहिँ ढुक्कले विश्वास गर्न नसक्ने स्थिति बनेको हो भन्ने मलाई लाग्छ। तर यसको फेरि यसरी हामीले आफ्ना के अरे संवैधानिक अङ्गहरूलाई, आयोगहरूलाई विश्वास नगरेर चाहिँ छुट्टै आयोग बनाउँदै जाने हो भने यसले चाहिँ सही निष्कर्षमा पुगिँदैन कि भन्ने पनि मलाई लाग्छ। यसमा हामीले धेरै आशंका गर्नुपर्ने ठाउँ त छैन, तर पनि हिजोका दिनमा जसरी राजा ज्ञानेन्द्रले चाहिँ आफू शक्तिमा आइसकेपछि एउटा शाही आयोग बनाएर चाहिँ आफ्ना विरोधीहरूलाई, आफ्नो सरकारको विरोधीहरूलाई जसरी चाहिँ धरपकड गर्ने र झुटा मुद्दा चलाउने सम्मको स्थिति बनेको छ, त्यही स्थितितर्फ यो सरकार जान खोजेको हो कि भन्ने एउटा आशंका गर्ने ठाउँ पनि यसले दिन्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ के सर, जस्तै अब हरेकचोटि संसदमा अब पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड हुन्, चाहे अब शेरबहादुर देउबा त अब कमै बोल्ने उनको आफ्नो स्वभाव हो, केपी ओली सबैले चाहिँ मेरो सम्पत्ति छानबिन गरेर देखाऊ भनेर खुलेआम भनिराख्ने र अझ विशेष गरी चाहिँ 46 साल यताको जो जो राजकीय पदमा, प्रशासनिक पदमा उच्च तहमा पुगेका सबैको सम्पत्ति खोजिनुपर्छ भनेर बारम्बार संसदमा उठ्ने, सञ्जालमा उठ्ने, सडकमा उठ्ने मुद्दा हो र त्यही मुद्दा नै टपक्कै टिपेर सरकारले एउटा आयोग बनाएर काम सुरु अघि बढाएको छ। तर फेरि हामी फेरि सरकारले काम गर्न थाल्यो, फेरि चाहिँ अब यो अख्तियारको दायरा, क्षेत्राधिकार, यो सबै सबै कुरोलाई छायामा पार्न खोजियो कि भनेर भन्दैछौँ। भनेपछि यो सबैतिर शङ्का र प्रश्नहरू मात्रैले त पक्कै पनि सुशासन आउँदैन होला, भ्रष्टहरूलाई चाहिँ जेल जाने दिन आउँदैन होला, भ्रष्टाचार चाहिँ अन्त्य नहोला कि सर, के होला?
होइन, यसलाई यसरी बुझ्नुपर्छ। यसमा अब हामीले सरकारले गरेका निर्णयहरूको हामीले स्वागत नै गर्नुपर्छ। कानुन बमोजिम भएका निर्णयहरूमा हामीले त्यसमा आशंका मात्रै गर्ने, विरोध मात्रै गर्ने कुरो पनि हुँदैन। तर पनि कहीँ न कहीँ हाम्रो सरकार अहिले कहीँ न कहीँ आफ्नो जे जे म्यान्डेट हो त्योभन्दा अलिकति पर गएको हो कि भन्ने आशंका गर्ने ठाउँहरू पछिल्लो केही घटनाहरूले देखाएको छ, त्यो देखिन्छ पनि होइन। तर पनि हामीले अब सरकारको स्पिड हेर्दाखेरि एउटा इमान्दार परिवर्तन गरेको चाहिँ देखिन्छ। तर मेरो यहाँनिर भनाइ मेरो यति मात्र हो कि हिजोका दिनमा हामीले बनाएका संस्थाहरू, हामीले बनाएका आयोगहरू जो छन् त्यो कानुन, संविधान र कानुनको परिधिभित्र रहेर बनाएका छन्, स्वतन्त्र के अरे राज्य संवैधानिक अङ्गहरू छन्, तिनीहरूलाई सरकारले विश्वास गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र तिनै आयोगहरू मार्फत, तिनै संवैधानिक अङ्गहरू मार्फत चाहिँ सरकारले तिनीहरूलाई विश्वासमा लिएर चाहिँ अगाडि बढ्दा चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो। र यो सम्पत्ति जाँच आयोगको सन्दर्भमा यो आयोग बन्नु हुँदैन भन्ने होइन, तर पनि राज्यले आफ्नो अन्य संवैधानिक अङ्गहरूलाई अझै विश्वासमा लिन सक्नु पर्थ्यो भन्ने मात्रै मेरो भनाइ हो यहाँको।
हजुर, जस्तै अब जोशी सर अन्तिममा आउँदाखेरि अब एकातिर चाहिँ अब सरकारले एउटा निर्णय गर्दै जाने, अर्कातिर चाहिँ सर्वोच्चले रोक लाउँदै जाने, अब यो सम्पत्ति छानबिन समितिका आयोगका कुरा हुन्, चाहे अब यो निजी सञ्चार माध्यमलाई विज्ञापन नदिने कुराको निर्णयका कुरा हुन्, यस्ता खालका थुप्रै स्थितिहरू बन्दै जाने हो भनेपछि सरकारले जे घोषित लक्ष्य अनुसार अघि बढेको छ त्यो जम्मै कुरा चाहिँ अन्तत अदालतले नै अङ्कुश लाएर रोक्ने हो कि भन्ने देखियो र यसले शक्ति पृथकीकरणको सिद्धान्तको यो सन्तुलनभन्दा पनि असन्तुलन पो पैदा गर्छ कि भन्ने पनि देखिन्छ र आम नागरिकले चाहिँ सर्वोच्चलाई हेर्ने दृष्टिकोण अझै बढी नकारात्मक बन्ने हो कि भन्ने देखिन्छ क्या सर?
हजुर, होइन, यसलाई मैले अघि पनि निवेदन गरेँ। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने अब सरकार भनेको जनताको म्यान्डेट लिएर आएको हुन्छ, उसले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्ने हुन्छ। तर यति भन्दै गर्दाखेरि हाम्रो न्यायपालिका पनि एउटा संविधानको परिधिभित्र रहेर हाम्रो के भन्छन् नजिरहरू, हाम्रो अन्तर्राष्ट्रिय अभ्यासको परिधिभित्र रहेर चाहिँ न्यायपालिकाले कानुनहरू हेरेर फैसला गर्ने हुन्छ।
हजुर
यसो गर्दै गर्दाखेरि कहीँ न कहीँ त्यो कार्यपालिका र न्यायपालिकाको बिचमा अन्तर देखिन सक्छ। तर यसको अर्थ यो होइन कि न्यायपालिकाले कार्यपालिकाको सबै कामहरू रोकिरहेछ भन्ने हिसाबले पनि हुँदैन, किनकि हाम्रो न्यायपालिकाले चाहिँ सरकारले करेक्सन गर्ने काम पनि गरेको हुन्छ। कतिपय अवस्थामा के हुन्छ भन्दा त्यो जनताको म्यान्डेट लिएर आएको सरकारले बहुमत लिएर का साथ सरकारमा आएका व्यक्तिहरूले आफूसँग बहुमत छ भन्दैमा त्यो बहुमतको दम्बका आधारमा पनि निर्णय गरेका हुन सक्छन्। त्यहाँनिर संवैधानिक सीमाहरू, संवैधानिक परिधिभन्दा त्यो दायराभन्दा बाहिर गएर पनि उनीहरूले निर्णय गरेका हुन सक्छन्।
हजुर
त्यसलाई करेक्सन गर्ने, त्यसलाई सन्तुलन मिलाउने काम न्यायपालिकाकै हुने गर्दछ र यसलाई हामीले यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। न्यायपालिकाले सरकारको निर्णय उल्ट्याउँदैन, त्यो न्यायपालिका जनताको विरोधी भन्ने अर्थमा हामीले बुझ्नु हुँदैन, किनकि न्यायपालिकामा बस्ने व्यक्तित्वहरू पनि थुप्रै लामो समय एउटा अध्ययन गरेर, एउटा एक किसिमको अनुसन्धान गरेर, एक किसिमको अभ्यास गरेर आएका हुन्छन्। उनीहरूले अन्तर्राष्ट्रिय अभ्यासदेखि हाम्रा संवैधानिक परिधिहरू, सीमाहरू हेरेर फैसला गरेका हुन्छन्। त्यसैले हामीले यसलाई चाहिँ जनताको विरुद्धमा न्यायपालिका उभिएको छ भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर जोशी सर, अब तपाईँ म बिचको जुन संवाद छ होइन, यो संवादको प्रसारणमा अधिकांश आउने जुन खालको आलोचना टिप्पणीहरू हुन्छन् नि, त्यहाँनिर आउँदाखेरि सबैभन्दा बढी अदालतले गाली गरेको देखिन्छ के। तर अदालतले कस्तो बेलामा कस्तो निर्णय गर्छ भन्ने कुराको यो कानुनको शिक्षा, अदालतीको शिक्षा अर्थात् यसको अभाव हो कि अर्थात् अदालतले चाहिँ कानुनको पाना मात्रै हेर्छ, जनताको भावना बुझ्दैन, त्यस कारणले पनि यो अलि बढी शब्दप्रति यान्त्रिक भएरै उसले काम गर्छ र त्यस कारणले पनि यति बढी धेरै चाहिँ नकारात्मक टिप्पणीहरू आएका हुन्। के हो सर यो?
होइन, यसमा अब मैले अघि पनि निवेदन गरेँ, अब अदालतले चाहिँ तपाईँको जनताको भावना भन्दा नि हाम्रो संवैधानिक व्यवस्था के छ, हाम्रो कानुनको परिधि कहाँसम्म हो, कतिसम्म हो भन्ने कुरालाई बढी प्राथमिकता दिन्छ। त्यसो गर्दै गर्दाखेरि तपाईँको भावनामा आएका कुराहरू, आम जनताको भावनाका कुराहरू कतिपय अवस्थामा न्यायपालिकाले सम्बोधन गर्न नसकेको स्थिति पनि हुन्छ र यसलाई हामीले फेरि जनताको विरुद्धमा छ न्यायपालिका भन्ने हिसाबले बुझ्नु हुँदैन, किनकि न्यायपालिकामा बसेका व्यक्तित्वहरूले फैसला गर्ने भनेको पनि त्यही संविधान हेरेर, त्यही कानुन हेरेर र त्यो भित्रका हाम्रो प्रावधान हेरेर मात्रै फैसला गर्ने हो र हाम्रो अभ्यास हेरेर गर्ने हो। यसो गर्दै गर्दाखेरि कतिपय अवस्थामा जनताको भावनाको प्रतिनिधित्व न्यायपालिकाले गर्न नसक्ने स्थिति पनि हुन्छ र यसलाई हामीले चाहिँ न्यायपालिका चाहिँ जनताको विरुद्धमा छ भन्ने अर्थमा बुझ्नु हुँदैन। बरु चाहिँ हाम्रो कुन कुन कानुन संशोधन गर्नुपर्ने छ, कहाँ कहाँ कानुनमा चाहिँ परिमार्जन गर्नुपर्ने छ, परिवर्तित सन्दर्भमा हामीले संविधानमा के के कुराहरू संशोधन गर्नुपर्ने छ, यो पर्सपेक्टिभबाट हामीले बुझ्नुपर्छ र यसलाई यसरी नै बुझाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अन्तिममा एकदम छोटो प्रश्न सर, केही दिन अगाडि विवादास्पद व्यापारी अजय सुमार्गीको सम्पत्ति पनि अनुसन्धान नगर्नु भनेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पनि त्यो आदेश गरियो होइन, यसको आशय के हो?
हजुर,
व्यक्तिको गोपनीयताका कुरा, व्यक्तिको निजी सम्पत्तिप्रतिको अधिकारकै नजरबाट यो आदेश आएको हो कि अर्थात् सरकारले नचाहिँदो तरिकाले चाहिँ कुनै व्यवसायलाई दुःख दिएकै कारणले यो आदेश आएको हो? यो के हो सर वास्तवमा?
होइन, यो बारेमा यसलाई यसरी बुझ्न सकिन्छ, राज्यले व्यवसाय गर्ने व्यक्तिहरूलाई, कुनै पनि रोजगारी सिर्जना गर्ने व्यक्तिहरूलाई एक किसिमको त्रासमा राख्ने काम पनि गर्नु हुँदैन। हामीले यसलाई यसरी पनि बुझ्न सकिन्छ। न्यायपालिकाले अहिले अन्तरिम आदेश मात्रै सम्मान सर्वोच्चले गरेको अवस्था छ, त्यो भोलिका दिनमा फेरि त्यो निरन्तरता त्यसले नपाउनु पनि सक्छ र अन्तिम सुनवाई हुँदाखेरि त्यसमा केही परिमार्जनमा त्यो उल्टिने अवस्था पनि हुन्छ। त्यसैले अहिले नै अदालतले त्यो चाहिँ के अरे व्यापारीहरूको पक्षमा न्यायालय उभियो, सरकारको विरुद्धमा उभियो भन्ने हिसाबले पनि बुझ्नु हुँदैन। अब त्यो भित्र पनि सम्पत्तिको हकका कुरा हुन्छन्, व्यक्तिको आफ्नो निजी सम्पत्ति आर्जन गर्ने अधिकारका कुराहरू हुन्छन्, यी कुराहरू गोपनीयताको हकका कुराहरू हुन्छन्, सबै कुरालाई हेरेर न्यायपालिकाले फैसला गरेको होला भन्ने, आदेश गरेको होला भन्ने मलाई लाग्छ। भोलि फैसला हुँदै जाँदा त्यसमा थप घट केही हुन सक्छ पक्कै पनि।